ज्ञानेन्द्र शाहीले बोल्ने नि त डाक्टर साहब, मलाई अहिलेको प्रधानमन्त्री केपी ओलीले प्रधानमन्त्री मन्त्री अफर गर्नुभएको थियो भनेर त बोले नि ज्ञानेन्द्र शाहीले, तपाईँले सुन्नुभयो, समाचारहरू पनि आइरहेका छ।
होइन होइन, त्यो सङ्घ
केपी ओलीले मन्त्री बन्नलाई ज्ञानेन्द्र शाहीलाई अफर गरे,
अफर गरेर जानुहुन्छ भने उहाँको मर्जी
तपाईँ चाहिँ जानु हुँदैन भन्ने पक्षमा हो र डाक्टर साहब?
होइन, एजेन्डा मिल्छ भने गए भयो।
केही एजेन्डामा सम्बोधन गर्न तयार छ सरकार भने मन्त्री बन्न तयार गए हुन्छ।
अहिलेको सरकारले कमा मात्रै पनि चेन्ज गर्यो भने त्यसको भोलिपल्टदेखि यो सरकार गिर्न सुरु हुन्छ।
ज्ञानेन्द्र शाहीले यसो हेर्दाखेरि मन्त्री हुनको लागि अलिअलि मुख मिठ्याएको जस्तो आभास भयो डाक्टर साहब हजुरलाई?
राजनीतिमा लागेको मान्छेले मुख मिठाइहाल्छ नि, त्यो जसरी भए पनि सत्तामा पुग्नु त हो नि, एजेन्डा सेजेन्डा लात हानिदिने त हो नि।
ज्ञानेन्द्र शाहीले अस्ति भने नि त डाक्टर साहब, यो फाइल खोलेको कारणले सरकार ढल्यो यहाँ त्यहाँ भन्ने कुरा चाहिँ हावा कुरा हो।
हजुर,
खोइ फाइल खोले जीबी राई पक्राउ गर्न सक्यो, एउटा बेचन झा समात्यो भनेर सरकार ढल्यो भन्ने यस्ता हावा कुरा गर्ने भनेर बोले नि ज्ञानेन्द्र शाहीले अस्ति संसदमा, सुन्नुभयो नि डाक्टर साहब?
त्यही होइन, बेचन झालाई समातो कसले, रामबहादुर बादलको छोरालाई समातो कसले, टोपबहादुर रायमाझी र उहाँका छोरालाई कोचो कसले, अहिलेसम्म कसले हिम्मत गरेको थियो? आरजु म्याडम बेचैन भएर रातारात समीकरण बनियो कसरी भने होइन, तपाईँ नि प्रधानमन्त्री भइराख्नु, तपाईँ नि हो, 5 वर्ष चलाउनु, स्वर्ग गए पनि नर्क गए पनि सँगै जान्छु भन्ने। एकछिन अगाडिसम्म बिहान त यस्तो आयो त भनेर पत्रिकामा देखाउँदा त्यो पुरानो फोटो हो भन्ने। अनि देउपालाई सोधेछन् तुरुन्तै प्रचण्डजीले, सोद्धाखेरि हाम्रो साइन भइसक्यो सरी भनिदिए उनले। भनेपछि त्यो छलकपट भयो कि भएन?
अहिले काङ्ग्रेस एमालेको गठबन्धन बन्ने कुरालाई एकदमै सकारात्मक रूपमा हेरेको छ, समर्थन गरेको छ पार्टीको बैठक पछि।
हजुर,
किन डाक्टर साहब, के कुराले समर्थन गर्यो राप्रपाले अहिले?
होइन, त्यो भित्र अब कतै अब केही छ कि म पार्टीको तर्फबाट पार्टीको प्रवक्ता होइन, म पार्टीको आधिकारिक हिसाबबाट केही कुरो बोल्न चाहन्न, किन मलाई थाहा छैन, थाहा नभएको कुरो मैले बोल्नु हुँदैन। जहाँसम्म लाग्छ सरकारमा सामेल हुने अहिलेको सरकारलाई, किनभने यो त होली वाइन, अब होली वाइनका कुराहरू छन् क्या यहाँनिर। हाम्रो अहिलेको प्रधानमन्त्रीज्यू 3 दिन त सुल्टीमै सुत्नु भएको हो। होली वाइनवाला त बदनाम संस्था रहेछ, 6 वर्ष त जेलै बसिया रहेछ। त्यो संस्थाले $1 लाख मायाले दिएको हो कि घुस दिएको थाहा छैन मलाई। भनेपछि केही पनि मिल्दैन।
राप्रपा एकदम सकारात्मक देखियो,
अब त्यो चाहिँ त्यो त्यसको
सरकारमा जान तयार हो राप्रपा।
दियो भने खोइ जानु पनि हुन्छ कि, अब दिन्छन् दिँदैन मलाई थाहा भएन,
ज्ञानेन्द्र शाहीले भन्दै थिए केपी ओलीले मलाई मन्त्री बन्न अफर गरे भनेर, सत्य हो डाक्टर साहब?
हुन पनि सक्छ।
ज्ञानेन्द्र शाही मन्त्री भएको हेर्न चाहनुहुन्छ कि के त डाक्टर साहब?
होइन, अब एजेन्डा मिलो, अब किनभने राप्रपाका एजेन्डा भनेको वैदिक सनातन हिन्दू राष्ट्र, मियोको रूपमा संवैधानिक राजा, केपी ओलीले संवैधानिक राजा मान्छन्, वैदिक सनातन हिन्दू राष्ट्र मान्छन्, धर्मनिरपेक्षता हटाउँछन्, यी सबै कुरा गर्छन्, प्रादेशिक संरचना हटाउँछन् भने ज्ञानेन्द्र शाहीले गए भयो। तर ती कुरा चाहिँ केही नगर्ने, झन्डा हल्लाउनको लागि मात्रै जान्छन् भने मलाई मेरो विचारमा जाँदैन।
तर ज्ञानेन्द्र शाहीले बोल्ने नि त डाक्टर साहब, मलाई अहिलेको प्रधानमन्त्री केपी ओलीले प्रधानमन्त्री मन्त्री अफर गर्नुभएको थियो भनेर त बोले नि ज्ञानेन्द्र शाहीले, तपाईँले सुन्नुभयो, समाचारहरू पनि आइरहेका छ।
होइन होइन, त्यो सङ्घ
केपी ओलीले मन्त्री बन्नलाई ज्ञानेन्द्र शाहीलाई अफर गरे,
अफर गरेर जानुहुन्छ भने उहाँको मर्जी
तपाईँ चाहिँ जानु हुँदैन भन्ने पक्षमा हो र डाक्टर साहब?
होइन, एजेन्डा मिल्छ भने गए भयो।
केही एजेन्डामा सम्बोधन गर्न तयार छ सरकार भने मन्त्री बन्न तयार गए हुन्छ
अहिलेको सरकारले कमा मात्रै पनि चेन्ज गर्यो भने त्यसको भोलिपल्टदेखि यो सरकार गिर्न सुरु हुन्छ, सिधा कुरो।
संविधानमा।
संविधानका धारा संशोधन गर्छु भने होइन, सुन्नु,
अनि संविधान संशोधन गर्नलाई हो नि त सरकार बनेको डाक्टर साहब,
संविधान संशोधन गर्ने, संविधानका धारा चेन्ज गर्ने, के गर्ने कसो गर्ने भन्छन् नि, त्यो भनेको देखाउने ललिपप हो,
गर्नलाई होइन डाक्टर साहब, त्यसै भनेको यो।
गर्नलाई होइन। गर्नलाई कुनै हालतले पनि होइन, कुनै धाराको कुनै कमा स्टप फुल स्टप केही पनि चेन्ज गर्दैनन्, गर्छन् कि गर्दैन हेर्दै जानु तपाईँ, गर्दैन।
तर ज्ञानेन्द्र शाहीले अस्ति भने नि त डाक्टर साहब, यो फाइल खोलेको कारणले सरकार ढल्यो यहाँ त्यहाँ भन्ने कुरा चाहिँ हावा कुरा हो।
हजुर,
खोइ फाइल खोले जीबी राई पक्राउ गर्न सक्यो, एउटा बेचन झा समात्यो भनेर सरकार ढल्यो भन्ने यस्ता हावा कुरा गर्ने भनेर बोले नि ज्ञानेन्द्र शाहीले अस्ति संसदमा, सुन्नुभयो नि डाक्टर साहब?
त्यही होइन, बेचन झालाई समातो कसले, रामबहादुर बादलको छोरालाई समातो कसले, टोपबहादुर रायमाझी र उहाँका छोरालाई कोचो कसले, अहिलेसम्म कसले हिम्मत गरेको थियो? आरजु म्याडम बेचैन भएर रातारात समीकरण बनियो कसरी? केपी ओलीले के भनेको थियो त्यो दिन बेलुकासम्म भने होइन तपाईँ नि प्रधानमन्त्री भइराख्नु, तपाईँ नि हो, 5 वर्ष चलाउनु, स्वर्ग गए पनि नर्क गए पनि सँगै जान्छु भन्ने। एकछिन अगाडिसम्म बिहान त यस्तो आयो त भनेर पत्रिकामा देखाउँदा त्यो पुरानो फोटो हो भन्ने। अनि देउपालाई सोधेछन् तुरुन्तै प्रचण्डजीले, सोद्धाखेरि हाम्रो साइन भइसक्यो सरी भनिदिए उनले। भनेपछि त्यो छलकपट भयो कि भएन? उहाँहरूको बहुमत छँदै थियो, तपाईँले हामी निकाल्छौँ हामी सरकार बनाउँछौँ भनेर किन सिधा कुरो भनेनन्? छलकपट गर्न पाइन्छ? र त्यही छलकपटलाई एकदम त्यसैमा राम्रो देखेर मलाई मन्त्रीको अफर आएको थियो भने गए भइगयो त मन्त्रीको झन्डा हल्लाउनु बस्नु।
तपाईँ अहिले ज्ञानेन्द्र शाहीको कुरामा पनि सहमत हुनुहुन्न डाक्टर साहब?
म कसैको कुरा म
त्यसो भए तपाईँ राप्रपाको नेता,
मैले राप्रपाको तर्फबाट बोलेकै होइन, बोल्दै बोल्दिनँ, म प्रवक्तै होइन, प्रवक्ताले नै भन्ने हुन्।
प्रवक्ताले भनिसके यो फाइल खोलेको कारणले सरकार ढलेको होइन, हिसाब किताब नमिलेर ढल्यो भन बरु पत्याउला, फाइल खोलेको कारणले सरकार ढल्यो भन्ने कुरा पत्याउँदैनौँ भनेर भने नि त ज्ञानेन्द्र शाहीले।
प्रवक्ताले भन्छन् भने त्यो होइन, होइन त्यो उहाँको विचार हुनसक्छ होइन, त्यो सुन्नु, त्यो होइन होइन, प्रवक्ताज्यूले भन्नुभयो भने त्यो उहाँको विचार हो, पार्टीको विचार पनि त्यही हो भने त्यसलाई पार्टीले नै बुझोस्।
कस्तो जवाफ दिए प्रवक्ता, प्रमुख सचेतक, राप्रपाको आधिकारिक विचार भयो नि डाक्टर साहब, त्यो त अब पारित गरिसक्यो विचारलाई।
तर मेरो विचार, मेरो व्यक्तिगत विचारमा चाहिँ भ्रष्टाचारका फाइल खुल्ने भए, साँच्चीकै खुल्ने भए, 25वटा फाइल, एउटा मात्रै होइन, 25वटा फाइल जब खुल्ने सुईको पाए नि होइन, हामी 5 वर्ष स्वर्ग नर्क जाने भनेर सत्ता समीकरण भएको हो।
ए
जम्मा बेसिक कुरो चाहिँ त्यही हो। जब परे ती झा बेचैन झा, त्यसपछि यिनीहरू सबै बेचैन भए, किनभने भिडियो सब समेत निक्लियो। कुरो चाहिँ त्यो हो,
भनेपछि डाक्टर साहब हजुरलाई पनि भित्री रूपमा महसुस भएको चाहिँ बेचन झाकै कारणले हो भन्ने छ
बेचन झा लगायत अरू भ्रष्टाचारीहरू।
प्रमुख। अरू अरू धेरै कुराहरू छ तर
अर्को कुरा, थुप्रै माडेज्यूहरू, मारवाडी ज्यू र धनी व्यापारीहरू जसको हातमा मुलुकको ढिकुटी छ, तिनीहरूले पनि एकोहोरो सरकार बनाऊ सरकार बनाऊ, यसले दुःख दियो भनिरहे। त्यसकारण तिनीहरूको पनि रोल छ। अर्को कुरो, ठुला दल छँदै थिए त, काङ्ग्रेस 1 नम्बर, एमाले 2 नम्बरमा थियो, सुरुमै सरकार बनाउनु नि, किन तेस्रो र चौथो पार्टीलाई बनाएको? कुरो चाहिँ मैले त्यहाँ नबुझेको
त्यही त साना पार्टीहरूले धेरै खेले भनेर अहिले एउटा कोर्स करेक्सन गर्ने महसुस गर्यो अरे नि त डाक्टर साहब काङ्ग्रेस एमाले धेरै भयो, तेस्रोले खेल्यो, चौथोले खेल्यो, साना साना यो साना साना खुद्रा पसलेहरूले बढी खेले, अब यो यिनीहरूको खुद्रा पसलेको सटर बन्द गराइदिउँ भनेर एउटा स्थिरताका लागि संविधान संशोधन गर्नको लागि अहिले बनेको।
हो। त्यत्रो किन दिएको त? होइन, त्यत्रो अनि खुद होइन, संविधान संशोधन गर्नुभयो भने त्यही राप्रपाले नै उठाएका एजेन्डा, राप्रपाका प्रवक्ताले नै बोल्दै गरेर माइकमा बोल्दै गरेर देशैभरि हिँडेका एजेन्डापट्टि गयो भने, संविधान संशोधन गरो भने मानौला, तर त्यसो गर्नेवाला छैन।
तर अहिले त रवि, तपाईँको कुरा सुन्दा तपाईँ रविलाई समर्थन गरेर बोलिरहनु भएको छ अहिले रवि लामिछाने।
होइन होइन, म यो उसको समर्थन होइन, फ्याक्ट जे हो त्यसैलाई हो। हतकडी लाग्ने भएपछि सत्ता समीकरण भएको हो।
तर अहिले डाक्टर साहब हजुरलाई थाहा छ रवि लामिछानेको सबैभन्दा ठुलो विरोधी आलोचक रवि लामिछानेलाई ठेगा लगाउने मान्छे को छ अहिले? एक नम्बर अहिले ज्ञानेन्द्र शाही।
को छ?
ज्ञानेन्द्र शाही एक्लोले ठिक पारिराखेको छ नि रवि लामिछानेलाई त अहिले।
अन्त त्यो ठिक छ नि।
तपाईँ यसमा सहमत हुनुहुन्न त्यसमा डाक्टर साहब?
होइन होइन होइन, पार्टीभित्रै पनि फरक फरक विचार हुन सक्छ।
प्रश्न बताउनु है डाक्टर साहब। डेफिनेटली हुन्छ नि।
होइन, उहाँ प्रवक्ता हो, आधिकारिक हो, अब उहाँलाई मन्त्रीको अफर आयो होला, जान पनि सक्नुहुन्छ, जानुभयो भने शुभकामना पनि छ, चलाउँदै गर्नु होला। तर एउटा कमा, एउटा फुल स्टप पनि अहिलेको यो सरकारले चेन्ज गर्यो भने अनि तपाईँ मसँग कुरा गर्न आउनु।
कि ज्ञानेन्द्र शाहीले यसो हेर्दाखेरि मन्त्री हुनको लागि अलिअलि मुख मिठ्याएको जस्तो आभास भयो डाक्टर साहब हजुरलाई?
राजनीतिमा लागेको मान्छेले मुख मिठाइहाल्छ नि, त्यो जसरी भए पनि सत्तामा पुग्नु त हो नि, एजेन्डा सेजेन्डा लात हानिदिने त हो नि।
यसो उनको पछिल्ला समयका अभिव्यक्तिहरू भावभङ्गी यसो हेर्दाखेरि चाहिँ उस्तै परे कुदिहालौँला भन्नेमा ज्ञानेन्द्र शाही पनि पुगेको हल्का हल्का देखिन्छ होइन डाक्टर साहब?
हजुर हजुर, लिँदैनन्, ज्ञानेन्द्र शाहीलाई लिँदैनन्,
ए ज्ञानेन्द्र शाहीलाई चाहिँ लिँदैनन् उनी,
लिँदै किन लिन्छन्? उनीहरू पुगिसके त, बहुमतै भइसक्यो त।
त्यसै राप्रपा
ज्ञानेन्द्र शाहीलाई लिएर टाउको दुखाउनु छन् किन? उसले त्यहाँ हिन्दू राष्ट्रको कुरा गर्छ, वैदिक सनातन मियोको रूपमा राजाको कुरा गर्छ, धर्मनिरपेक्षताको कुरा गर्छ, प्रादेशिक संरचना हटाउने कुरा गर्छ। गरेन भने पार्टीले कारवाही गर्छ। अनि त्यो हेडेक किन लिनु?
यति कुरा त उनले पनि बुझ्नुपर्ने हो। तर राप्रपाका नेताहरू त अहिले त एकदमै यो गठबन्धनप्रति नरम देखिए, तुरुन्त बैठक बसेर समर्थन गरिदिए, राम्रो भयो, काङ्ग्रेस एमालेको सहकारी हुनु कुरा एकदम राम्रो भयो भनिराखेका छन्, बरु उनीहरूले चाहिँ लिएको छैनन् अहिले।
यति कुरा। हजुर होइन, यसो छ हजुर, त्यो यसो छ। अब के भयो भने अब कतिपय कुरा रविसँग रिस उठेको थियो, कतिपय कुरा माओवादीसँग रिस उठेको पनि थियो। यो हाम्रो व्यक्तिगत रिसिबीको कुरै होइन। यो कुरा सुरुमै बन्नु पर्थ्यो काङ्ग्रेसको सरकार, एमाले प्रतिपक्षमा बस्दा राम्रो देखिन्थ्यो, नर्मल कोर्स चाहिँ त्यो थियो। बनाएको किन प्रधानमन्त्री प्रचण्डलाई, बनाएको किन गृहमन्त्री रवि लामिछानेलाई, त्यो चाहिँ मैले नबुझेको। तपाईँहरू आफै मिलेर बनाए भइहाल्थ्यो त, बहुमत पनि थियो, स्थिर सरकार पनि हुन्थ्यो, विकास निर्माण गरे पनि हुन्थ्यो, नगरे पनि हुन्थ्यो, भ्रष्टाचारका कुरै उठ्ने थिएनन्, आर्जु मन्जुले डरै मान्नुपर्ने थिएन। यतिका दिन किन तपाईँहरू हराउनु भयो? मेरो प्रश्न चाहिँ यो छ उहाँहरूलाई।
पहिला यसको जवाफ दिनु पर्यो, अनि कसैलाई समर्थन गर्ने कि विरोध गर्ने कि मन्त्री खान जाने कि नजाने कि, अनि त्यस पछाडिका कुरा
जवाब दिनु पर्यो। मन्त्री खान जानुभन्दा अगाडि अब प्रवक्तासँग बोल्ने मेरो पनि अधिकार छ।
सिधा तपाईँ ज्ञानेन्द्र शाहीसँग टेबल टक गर्ने।
सिधा सिधै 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 एमाले मियोको रूपमा संवैधानिक राजतन्त्र मान्यो कि मानेन अहिलेको प्रधानमन्त्रीले, त्यो कुरा स्पष्ट आउनु पर्यो। त्यसै गरेर प्रादेशिक संरचना हटाउने कुरामा एमाले मान्यो कि मानेन, लिखित सम्झौता छ कि छैन बोलेर हुँदैन। धर्मनिरपेक्षता हटाउँछु भन्यो कि भनेन, लिखित सम्झौता छ कि छैन। कि उदारो मन्त्रीमा जाने, उदारो मन्त्रीमा गएर आफूले उठाउन खोजेका एजेन्डाहरूलाई लोप्पा खुवाउने अधिकार चाहिँ छैन कसैलाई। फेरि यो कुरामा त खबरदारी गर्न पाइयो नि।
खबरदारी त मजाले गर्न पाइन्छ, तर यसो हेर्दाखेरि
तर ओलीजीले लेखेरै दिएको छ, ज्ञानेन्द्र शाहीले भनेका एजेन्डा चाहिँ म पास गर्छु भनेर लेखेरै दिएको छ भने त गए भइगयो नि, मौका यही हो।
ल ठिक छ,
तर कमा पनि चेन्ज गर्यौ भने तिमीलाई टेक्न दिन्न भनेर प्रचण्डले च्यालेन्ज गरिसकेका छन्। के गर्नुहुन्छ अब?
हजुर।